नमः ॐ शिवाय नमः ॐ शिवाय नमः ॐ नमः शिवाय। अलि जार लाउने अरे। शिवाय नमः ॐ शिवाय नमः ॐ शिवाय नमः ॐ नमः शिवाय।
शिवाय नमः ॐ शिवाय नमः ॐ शिवाय नमः ॐ नमः शिवाय।
शिवाय नमः ॐ शिवाय नमः ॐ शिवाय नमः ॐ नमः शिवाय।
शिवाय नमः ॐ शिवाय नमः ॐ शिवाय नमः ॐ नमः शिवाय।
शिवाय नमः ॐ शिवाय नमः ॐ शिवाय नमः ॐ नमः शिवाय।
शिवाय नमः ॐ शिवाय नमः ॐ शिवाय नमः ॐ नमः शिवाय।
शिवाय नमः ॐ नमः शिवाय।
शिवाय नमः ॐ नमः शिवाय।
सच्चिदानन्द भगवान को, वेदोक्त सनातन धर्म को, सद्गुरुदेव महाराज को। ओम हर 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 महादेव शम्भो। सृष्टि स्थितिश्च संहारस्थिरो भावोप्यनुग्रह पञ्चैव मे जगत कृत्यं नित्यसिद्धिमजाच्युतौ। श्री शिव महापुराण नैमिषारण्य क्षेत्रमा शौनकादि ऋषिहरूका प्रति सुतजीले, ऋषिहरूका प्रति ब्रह्माजीले त्यही प्रसङ्ग आज हामीले एकादशाह ज्ञान महायज्ञको अवसरमा यहाँ पनि श्री शिव महापुराणले के गर्छ त श्रवण गरेर हाम्रो चित्तको वृत्तिलाई संशोधित गरिदिन्छ, हाम्रो चिन्तन अन्तर्वृत्ति बनाइदिन्छ, हृदयभित्र परम ज्योति स्वरूप परमात्माको दर्शन गराइदिन्छ, सबैका हृदयभित्र को प्रभुको दर्शन बनाइदिन्छ। यस प्रकारको यो श्री शिव महापुराण नैमिषारण्य क्षेत्रमा शौनकादि ऋषिहरूका प्रति सुतजीले बताउँदै हुनुहुन्छ। भगवानलाई प्राप्त गर्नको लागि, भगवत प्राप्तिको लागि अनुष्ठान अनिवार्य गर्नुपर्दछ। यसै विषयमा भगवानको अनुष्ठान कसरी गर्ने त तत्सम्बन्धी उदाहरण यहाँ दिँदै हुनुहुन्छ। हामीले हिजोको प्रसङ्गमा ब्रह्मा विष्णुको झगडा, ज्योतिर्लिङ्गको उत्पत्ति, त्यसपछि स्वयं भगवान शिवले दुवैजनालाई यहाँ उपदेश गर्दै हुनुहुन्छ। ब्रह्माजी भन्नुहुन्छ षट्कुलीन मुनिहरूसँग, हामीलाई सृष्टि आदि पाँचवटा कार्य आज्ञा होस् हे परमात्मा भनेर हामीले हात जोड्यौँ। त्यो ज्योतिर्लिङ्गमा उत्पत्ति हुनुभएको भगवान शङ्करसँग भगवान शङ्करले यहाँ उपदेश गर्दै भन्नुहुन्छ, मेरो यो गोप्य कार्य जान्न अत्यन्त कठिन छ। यो संसार कहाँ छ, कसरी अडिएको छ, कहिलेसम्म छ, यसलाई जान्न अत्यन्त कठिन छ हे ब्रह्माजी। तापनि मैले तिमीहरूका प्रति यसै विषयमा केही चर्चा गर्दैछु, श्रवण गर। हे ब्रह्मा विष्णु, यो सृष्टि, स्थिति, संहार, तिरोभाव, अनुग्रह, यो संसारमा पाँचवटा चिज मैले दिने गर्दछु। यी मेरा कार्य हुन्। के के? एउटा सृष्टि, स्थिति, संहार र तिरोभाव र अनुग्रह। यो संसारको आरम्भमा एकोहम बहुश्यामः, एउटै परब्रह्म परमेश्वर थियो। त्यही परब्रह्म परमेश्वरबाट सृष्टिको संकल्प बन्यो अनि यो सृष्टि भयो। त्यसपछि स्थिति केमा अडियो? मबाट नै त्यो स्थिति सृष्टि प्रारम्भ भयो अनि ममा नै त्यो अडियो। त्यो संसार, यो सृष्टिलाई संहार गर्नको लागि म नै रुद्र रूपमा अवतरित बने। यहाँ शिव भन्नुहुन्छ, सृष्टिको अवसरमा ब्रह्माजी, रक्षा गर्ने बेलामा विष्णु, संहार कालमा रुद्रको रूपमा मेरा अवतारहरू बने, शिवका अवतारहरू बने। अनि तिरोभाव, एक दिन यो महाप्रलय बन्दछ, त्यति बेला यो तिरोभाव हुन्छ, उसैमा गएर मिल्दछ। अब साधकहरूले साधना गरे, त्यो साधना गर्ने क्रममा अनुग्रह मैले गर्दछु तिनीहरूप्रति। स्वयं परमात्माले भन्दै हुनुहुन्छ, तिनीहरूप्रति मैले अनुग्रह गर्दछु। यी मेरा पाँच कार्यहरू छन्: सृष्टि, स्थिति, संहार, तिरोभाव र अनुग्रह। यो अनुग्रह जो कोहीलाई हुँदैन। यदि साधकले साधना गर्यो, धेरै साधना गर्यो भने परमात्माले अनुग्रह गर्नुहुन्छ। यदि प्रभुले अनुग्रह गर्नुभयो भने यो जीवात्माले मोक्ष पद प्राप्त गर्दछ, मुक्ति पद प्राप्त गर्दछ। यसैले यो पञ्चकृत्यको वर्णन गर्नुभयो यहाँनिर। भगवान शङ्कर यहाँ सुतजीले शौनकादि ऋषिहरूलाई भन्दै हुनुहुन्छ, शिवजीका पाँचवटा शिर छन्। ती शिरहरू मध्येबाट उत्तरको शिरबाट अकारको उत्पत्ति हुन्छ। या ओम कसरी बन्छ त? यो सृष्टि हुनुभन्दा पहिला यहाँ ओमको उत्पत्ति हुन्छ। त्यही भगवान शङ्करको उत्तरपट्टिको शिरबाट अकार उत्पत्ति भयो, पश्चिमको शिरबाट उकारको उत्पत्ति भयो, दक्षिणको शिरबाट मकारको उत्पत्ति भयो र पूर्वको शिरबाट बिन्दु र माझको शिरबाट नाद बन्यो। अनि बन्यो के? ओम। ओममा कतिवटा अक्षर हुन्छन्? अ, उ, म। अनि अलिकति नाकले भन्नुपर्छ, माथिको यसो चन्द्रबिन्दु अनि माथि थोप्लो हुन्छ। पहिला यो सृष्टि हुने बेलामा यसरी ओमकारको उत्पत्ति भयो। स्वयं भगवान शिवजीबाट पञ्चमुखद्वारा अ, उ, म, नाद, बिन्दु, यसरी ओमकार बन्यो। अब फेरि त्यही ओमबाट पहिलो अबाट न यो शब्द उत्पत्ति भयो, उबाट म शब्द उत्पत्ति भयो, अनि मबाट सी को उत्पत्ति भयो, नादबाट बा, अनि बिन्दुबाट य। के भयो? के भएछ? हराउनु भएको थियो कि? न, म, सी, बा, य भयो। भगवान शिवजीको पाँचवटा मुख मध्येबाट पहिला ओमकार उत्पत्ति भयो। अ, उ, म, नाद र बिन्दु। अब त्यही अ, उ, म, नाद र बिन्दुबाट यी पाँचवटाबाट के बन्यो? न, म, शिवाय। अब जसले यो ओम नमः शिवाय यो महामन्त्र बन्यो। अब साधकहरूले साधना गरेर साध्य वस्तुलाई प्राप्त गर्नको लागि यो मन्त्र के भयो? महामन्त्र बन्यो। जुन साधकले यो मन्त्रको उच्चारण गरेर समाधिस्थ बन्दछ, अवश्य नै त्यो जीवात्माले परमात्मालाई प्राप्त गर्दछ। यसरी त्यही पञ्चाक्षरीको समुच्चयबाट सबैबाट पाँच प्रकारका मातृकाहरूको उत्पत्ति भयो। अनि शिरोभागबाट, त्यही पञ्चाक्षरीको शिरोभागबाट अथवा ती पाँचवटा शिरको शिरोभागबाट त्रिपदा गायत्रीको उत्पत्ति भयो। त्यही गायत्रीबाट वेदको उत्पत्ति भयो। त्यही वेदबाट करोडौं मन्त्रहरूको उत्पत्ति भयो। यसरी भगवानका धामतर्फ जानको लागि यहाँ अनेक किसिमका मन्त्रहरूको उत्पत्ति बन्यो। स्वयं वेद यसको मूल कहाँ बन्यो? भगवान शिवजीको शिरमा। यही शिरबाट करोडौं मन्त्रहरू बने। तिनै मन्त्रको अनुष्ठान गरेर भगवानका भक्तहरूले शिव तत्त्वलाई प्राप्त गरे। यदि जीवनमा त्यो शिव तत्त्वलाई प्राप्त गर्न सकिएन भने यो जीवन निरर्थक बन्दछ। हे ऋषि हो, ऋषिहरूलाई सूतजी भन्नुहुन्छ। यसरी स्वयं नमः शिवाय अथवा अन्य मन्त्रहरूको उच्चारण गर्दै भावपूर्वक अनुष्ठान गर्दछ साधकले भने अवश्य नै त्यो शिव तत्त्व प्राप्त गर्दछ, त्यो शिवलाई प्राप्त गर्दछ। अब त्यो शिवलाई प्राप्त नगरे के हुन्छ? हामीमा यो शङ्का पनि हुन सक्छ। यो जीवात्माको मालिक त्यो शिव हो। जब तक यो जीवले शिवलाई जान्दैन तब तक यहाँ संसारमा तडपिरहनु पर्दछ। बाल्य युवा वृद्ध मृत्यु जन्म मृत्यु आदिको फन्दामा यो जीवात्मा यही संसारमा तडपिरहनु पर्दछ। यो शिवपुराणले साधकहरूलाई यसरी प्रक्रियागत परमात्माको आराधना गर्ने तरिका यहाँ बताउनुहुन्छ। यो पञ्चाक्षरी मन्त्र सम्पूर्ण मन्त्रहरूको राजा हो। यही पञ्चाक्षरी मन्त्र जपेर ठुला ठुला ऋषि मुनिहरूले आफ्नो गन्तव्य स्थललाई प्राप्त गरेका थिए। हामीले पनि मानव मात्रले यो पञ्चाक्षरी मन्त्रको अनुष्ठान गरेर त्यो प्रभुलाई प्राप्त गर्नु हामी सबैको कर्तव्य।